साउजी कसरी यो जुलेबी? 200 रुपियाँ किलो। अनि यो मिठाई?
यो 300।
यो 300, यो चाहिँ?
यो पनि 300।
अनि यताका यी?
यो 80 रुपियाँ पाउ, त्यो 100 रुपियाँ पाउ।
यतापट्टि खेलौना भएतिर हामी जाँदैछौँ। यतापट्टि मन्दिर पनि छ एउटा, यतापट्टि खेलौनाहरू छ, देख्न सक्नुहुन्छ यो। अनि कसरी प्लेट यो खाजाहरू चाहिँ?
80 रुपियाँ प्लेट।
80 रुपियाँ प्लेट नि?
80 रुपियाँ।
निम्की कसरी पोका?
150।
यो
बच्चाहरू खेल्ने छन्, बच्चाहरू उफ्रिने खेल्ने ठाउँ। सपनामा भगवान्ले आएर केही भन्दैनन्, हामीले बेच्छस् भन्दैनन्?
भन्दैन।
भन्दैनन्।
केही भन्दैन। यो 220।
220। योहरू?
यो 120, यो 50।
यो चाहिँ 50 रुपियाँ वटा है? यो 50 रुपियाँ वटाका दिया। दशैं कस्तो गयो तपाईँहरूको?
राम्रो।
राम्रो।
शान्तारामको तालमा एकदम पसिना पसिना भएर।
क्याक्टस कति?
525।
525। कति प्लेट त सब्जी यहाँ चाहिँ मोमो?
मोमो 20 रुपियाँ।
सिँगारी मेला रतुवामाई नगरपालिका वार्ड नम्बर 4 मा मैले अघि पनि भने हरेक वर्षको विजया दशमीको अन्तिम दिन पूर्णिमाको दिन लाग्ने मेला।
Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। साथीहरु म पनि सन्चै छु। साथीहरु सदा चाहिँ न्यू डे न्यू भ्लगमा आज पनि म उपस्थित भइसकेको छु। साथीहरु आज चाहिँ म रतुवामाई नगरपालिकाको वार्ड नम्बर 4 मा लाग्ने यो सिँगारी भन्ने ठाउँमा लाग्ने मेलामा यहाँ स्थानीय अनुसारले भनेअनुसार लक्ष्मी मेला भन्दै हुनुहुन्छ। यो हरेक वर्षको चाहिँ दशैंको पूर्णिमाको दिन लाग्ने मेला, लक्ष्मीको विशेष गरी पूजाआजा गर्ने मेला भन्दै हुनुहुन्छ। यो रतुवामाई नगरपालिका वार्ड नम्बर 4 सिँगारी भन्ने ठाउँमा छु म। कृपया भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला। Let's see साथी, अब हामी सिँगारीको मेला घुम्न जाउँ। यहाँ हामीसँग एकजना दाजु हुनुहुन्छ, उहाँको साइकल दोकान छ। यता पछाडिपट्टि साइकल दोकान छ। उहाँले चाहिँ अब हामीलाई मेला घुमाउँदै हुनुहुन्छ। साथीहरू म मेला प्रवेश गर्दैछु। यो सिँगारीको मेला म प्रवेश गर्दैछु। मैले अघि पनि भने रतुवामाई नगरपालिका वार्ड नम्बर 4 मा यो सिँगारी भन्ने ठाउँमा लाग्ने मेला। यतापट्टि जुसका दोकानहरू छन्, उखुका जुस, उखुको जुसको दोकान यतापट्टि छ, यतापट्टि पनि छ। यसले चाहिँ अलिक बढी नै हल्ला गरेर बोलेको सुन्न दिएको छैन होला सायद। अब हामी यहाँबाट मेला प्रवेश गर्दैछौँ। यता म मिठाईको दामहरू सोध्न चाहेँ। साउजी कसरी यो जुलेबी?
जुलेबी 200 रुपियाँ किलो।
100 रुपियाँ किलो जुलेबी?
200,
200 रुपियाँ किलो। अनि यो मिठाई?
यो 300।
यो 300, यो चाहिँ?
यो पनि 300।
अनि यताका यी?
यो 80 रुपियाँ पाउ, त्यो 100 रुपियाँ पाउ।
भनेपछि त 400 रुपियाँ किलो पऱ्यो होइन? जुलेबी र यो मिठाई, यो 300, यो जुलेबी 200 भन्नुभयो। जुलेबी 200, यो मिठाई 300 होइन? यहाँ हरेक वर्षको मेला लाग्छ। निम्की 400। साथीहरू अब हामी मेलाको प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ एकदम भिडभाड छ मेला, सिँगारीको मेला। म यो पहिलोचोटि यो ठाउँमा आइपुगेको छु, जस निकै भिडभाड छ मेला चाहिँ। अहिले साँझको 5 बज्यो। हरेक वर्षको पूर्णिमाको दिन, हरेक वर्षको पूर्णिमाको दिन लाग्ने यो मेला। देख्न सक्नुहुन्छ निकै नै भिडभाड छ मेला। मिठाई पसलहरू सँगसँगै यस्तै साना साना पसलहरू, यतापट्टि चस्मा पसलहरू। मेलामा मेला भन्ने बित्तिकै केटाकेटीहरू, ठुला मान्छेहरू आउने, केटाकेटीको लागि खेलौनाहरू, मिठाईहरू, आइसक्रिम, जुस, हरिणहरू। यतापट्टि खेलौना भएतिर हामी जाँदैछौँ। यतापट्टि मन्दिर पनि छ एउटा, यतापट्टि खेलौनाहरू छ, देख्न सक्नुहुन्छ यो मेलामा खेलौनाहरू। त्यस्तै अगाडिपट्टि पनि खेलौना छ। मेला भन्ने बित्तिकै विशेष गरी केटाकेटीको लागि खेलौनाका आइटमहरू राखिन्छ भने कति कति दामका छन् यहाँ? कति कति दामका हुने?
कता कता बेचैছি, क्या टका बेचैছি?
50 टा?
कोन सामानको 50 टाका बेचैছি?
यो कसरी सोध्नु त?
ई कते के छौ है? 100।
100 टका। ब्याट्री लाग्छ कि त्यतिकै हो? ब्याट्री छैन,
बेटी छौ नै छौ?
छैन अरे होइन। हजुर, त्यस्तै यतापट्टि पनि देख्न सक्नुहुन्छ मिठाई पसलहरू छ। यतापट्टि म यहाँ सोध्न चाहेँ, एकदम भिडभाड छ मिठाई पसल। कसरी छ जुलेबी?
240 रुपियाँ केजी।
240 रुपियाँ। अनि कसरी प्लेट यो खाजाहरू चाहिँ?
80 रुपियाँ प्लेट।
80 रुपियाँ प्लेट नि।
80 रुपियाँ प्लेट।
यो निम्की कसरी पोका?
150। यो
150 रुपियाँ पोका।
50 रुपियाँ 100।
यो 100 है। अनि यो 240 रुपियाँ किलो नि। ए हजुर। साथीहरू, जस निकै भिडभाड छ मेलामा, देख्न सक्नुहुन्छ यो सिँगारी मेलामा। अब म यतापट्टि बच्चाको खेलाउना भित्र जान्छु तपाईँहरूलाई लिएर। यतापट्टि बच्चाको खेलाउनाहरू छ। मेलामा यो रिङ हान्ने खेलहरू यतापट्टि छ भने यतापट्टि बच्चाहरू खेल्ने छन्, बच्चाहरू उफ्रिने खेल्ने ठाउँ। त्यस्तै यतापट्टि सबै खेलौनाका पसलहरू छन्। यतापट्टि कसरी यो गोल? कसरी यो गोल? 100 रुपियाँ।
कति हो? 100।
अनि यो चाहिँ यो क्याक्टस
700, 600,
हजुर 900, यो 900 को है। अनि यो
150।
150 रुपियाँ। यो हिँड्छ ब्याट्री हालेपछि?
होइन, यस्तै
यस्तै उभिने हो, कुद्दैन ब्याट्री हालेपछि कुद्दैन है। साथीहरू, त्यस्तै यतापट्टि फोटाहरू छन् यहाँ। यी फोटाहरू म यो पनि सोध्न चाहेँ, कसरी कसरी गोटाका छन् फोटा यहाँ?
हजुर
फोटा कसरी कसरी गोटाका छन्?
25 रुपियाँ।
यो घोडाको पनि 25 हो त?
हो 25।
घोडाको पनि 25। घोडाको अन्त त मोगा भन्छन् त, अन्त त घोडाको मोगा भन्छन् त।
हजुर होइन, म 25 हालेको छ, सबै 25, टोटल
यो सबै 25 है। साथीहरू देख्न सक्नुहुन्छ यो घोडाको फोटा भयो, यो सबै भगवान्को फोटाहरू सबै चाहिँ 25 रुपियाँ।
सब 25 25।
तपाईँलाई सपनामा भगवान्ले आएर केही भन्दैनन्, हामीलाई बेच्छस् भन्दैनन्?
भन्दैन, केही भन्दैन।
भन्दैनन्।
सपना देख्छ भन्छ राम्रो काम छ यो।
राम्रो काम छ भन्छ। यता पनि हाम्रो सबै खेलाउना आइटम छ नि। यतापट्टि पनि सबै यो भगवान्को फोटाहरू छ, पात्रोहरू छ। देख्न सक्नुहुन्छ साथीहरू, यो लगभग दाम सबै उस्तै नै हुन्छ, 25-50 रुपियाँ गोटाहरू। त्यस्तै यतापट्टि पनि यो बच्चाको खेलाउनाहरू भयो। यतापट्टि यो धातुको पसलहरू छ। हजुर, कस्तो छ आज व्यापार मेलाको दिन?
ठिक छ।
व्यापार ठिक छ नि? कति हो कल्लीलाई, कति हो यसलाई?
यो
होइन, उयो ठुलो कल्ली
220।
220,
सानो 100 रुपियाँ।
सानो 100 रुपियाँ। यो भगवान्को मूर्तिहरू रहेछ, कसरी कसरी गोटा यो चाहिँ?
350 रुपियाँ गोटा।
हजुर 350 रुपियाँ।
350।
जुन लगे पनि त्यही हो कि एउटै दाम हो कि?
सानो 250।
त्यो 250। अनि यो पालो दियोहरू
यो 120, यो 50।
यो चाहिँ 50 रुपियाँ गोटा है। यो 50 रुपियाँ गोटाको दिया। एकदम आकर्षक रहेछ नि त होइन हेर्दाखेरि। नजिकै तिहार पनि आउँदैछ। तपाईँको चाहिँ सबै यो रोल्ड गोल्ड आइटम नि, सुनको आइटम, सबै सुनको आइटम लिएर बस्नु भएको छ है। यो ग्यारेन्टीवाला हो कि? ग्यारेन्टीवाला हो नि। हजुर, त्यस्तै यतापट्टि पनि खेलाउने आइटमहरू छ, देख्न सक्नुहुन्छ। भिडभाड निकै छ मेला भन्ने बित्तिकै केटाकेटीहरू। हेलो हेलो हाई, दशैं कस्तो गयो तपाईँहरूको? राम्रो। तिहार पनि राम्रो आओस्, शुभकामना है। सधैँ यतापट्टि मन्दिर छ, यहाँ मन्दिरमा पूजाआजा। हेलो हेलो हाई। साथीहरू यतापट्टि पनि फोटाहरू मालाहरू देख्न सक्नुहुन्छ, एकदम भिडभाड छ जो मेला। यतापट्टि मन्दिर छ।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ एकजना स्थानीय चाहिँ शान्तारामको तालमा एकदम पसिना पसिना भएर मन्दिरको अगाडि नाचिरहनु भएको छ। वर्ष दिनमा एकपल्ट आउने चाडपर्व मेलामा पसिना पसिना भएर नाचिरहनु भएको छ।
साथीहरू यतापट्टि पनि भिडभाड देखेर म छिरेँ। के छ यतापट्टि? सब्जी बजारहरू छ। यता सानो सानो भाइहरूले चाहिँ के खेलाएको यो? लुडोहरू खेलाएर बसिरहनु भएको छ। लक्की सेभेन है, यता लक्की सेभेनहरू छ, यतापट्टि पनि छ जो खेलाउनाहरू। यो पनि लक्की चान्स आफ्नो चेक गर्नलाई। यतापट्टि सब्जी मेलाहरू छ, उतापट्टि के छ?
साथीहरू, विशेष गरी चौधरी, थारू, गन्गाई, राजवंशीहरूको चाहिँ बाहुल्यता रहेको यो क्षेत्रमा हरेक वर्षको, मैले अघि पनि भने, हरेक वर्षको चाहिँ विजया दशमीको पूर्णिमाको दिन मेला लाग्दो रहेछ। मैले यो पनि आजै मात्रै थाहा पाएर चाहिँ मेलाको अवलोकन गर्न, भ्रमण गर्न, हजुरहरूलाई पनि देखाउनको लागि भनेर मेला आएको छु। देख्न सक्नुहुन्छ साँझको टाइममा सुरु हुने मेला निकै नै भिडभाड, बाक्लो भिडभाड हुँदछ। तर त्यो मेलामा धेरै चाहिँ अब बच्चा बच्चीहरू आउने भएकोले गर्दाखेरि मिठाईका पसलहरू, यस्तो खेलौनाका पसलहरू चाहिँ अत्याधिक देखिने। तर जस गाउँको मेला वर्षमा एकपल्ट लाग्ने मेला धेरै राम्रो छ।
तपाईँको चाहिँ फोटो कसरी कसरी छ? फोटो कसरी गोटाइ? 50 30। कुन 50? 50को कुन हो? उता 50को, यो 50को, यो 30को है। यो फ्रेम गरेको चाहिँ 50। साथीहरू फ्रेम गरेको 50 भन्दै हुनुहुन्छ, उतापट्टिको 30 भन्दै हुनुहुन्छ फोटोहरू। साथी सुगा कसरी? सुगा
125, 160।
160। अनि यो क्याक्टस चाहिँ हजुर
यो 120 रुपियाँ।
कति? यो क्याक्टस कति?
525।
525, 525 है। सबै देख्नुहुन्छ पुरै यो चाहिँ बच्चाको खेलाउनाहरू। मेला भन्ने बित्तिकै त्यसै पनि सबै खेलाउने आइटमहरू हुन्छ, फलफुलहरू। यतापट्टि दालमोट भुजियाहरू। यो भुजिया कसरी?
हजुर, भुजिया 80 रुपियाँ पाउ।
यो 80 रुपियाँ पाउ।
हजुर,
यो चाहिँ
यो 70।
पाउको, अनि यो 80 रुपियाँ पाउ है।
हजुर हजुर।
यतापट्टि नरिवलहरू छ, एकदम ताजा ताजा नरिवलहरू। कसरी गोटा नरिवल? 20 रुपियाँ यो। अनि यो 10 रुपियाँ। तपाईँको चाहिँ नरिवलको व्यापार है। साथीहरू जस बजार मेला निकै नै भिडभाड छ, देख्न सक्नुहुन्छ। यतापट्टि मोमो चाउमिनहरू खाजाहरू। कसरी प्लेट छ साथी यहाँ चाहिँ मोमो?
40 रुपियाँ।
40 रुपियाँ भेज प्लेट। त्यसलाई 40 रुपियाँ, 40 रुपियाँको यो है।
हजुर हजुर।
साथीहरू 10 रुपियाँ गोटा भन्नुपर्छ, किनभने 40 रुपियाँको 4 पिस मोमो मेलामा। यो गाउँको मेला बिस्तारै अझै धेरै भिड हुँदैछ, बिस्तारै बाक्लिँदैछ, झन् झन् भिड हुँदैछ। देख्न सक्नुहुन्छ यो रतुवामाई नगरपालिका वार्ड नम्बर 4 मा लाग्दै गरेको आज पूर्णिमाको दशैंको विजया दशमीको पूर्णिमाको दिन लाग्ने यो सिँगारी मेलामा निकै नै भिडभाड छ, अझै भिडभाड बढिरहेको छ, किनभने यो गाउँको मेला हो, त्यसले गर्दाखेरि पनि बजार निकै नै भिडभाड छ। यो दुईपट्टि साइडमा यसरी मिठाई बेच्नेहरू, चाउमिन खाजाहरू, यहाँ यसरी यो ताजा ताजा मिठाईहरू बनाएर चाहिँ बेच्दै हुनुहुन्छ। कसरी जुलेबी? 200 रुपियाँ किलो है। अनि यो चाहिँ निम्की 300 रुपियाँ है। साथीहरू लगभग बजारमा सबैतिर एउटै नै दाम छ जुलेबीको, 200 रुपियाँ किलो जुलेबी र 300 रुपियाँ किलो निम्की। देख्न सक्नुहुन्छ अति नै भिड छ मेलामा, धेरै भिडभाड छ, बाक्लो भिडभाड छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम भिडभाड छ। यो सिँगारी मेला रतुवामाई नगरपालिका वार्ड नम्बर 4 मा मैले अघि पनि भने हरेक वर्षको विजया दशमीको अन्तिम दिन पूर्णिमाको दिन लाग्ने मेला, निकै भिडभाड छ मेला। यस गाउँको मेला अनि ढिलो ढिलो स्थानीय मेला चाहिँ ढिलो ढिलो सुरु भएर अबेरसम्म लाग्ने मेला अझै पनि आउँदै हुनुहुन्छ मेला घुम्नको लागि स्थानीयहरू। यतापट्टि जुसका मेसिनहरू, उखु जुसहरू। कसरी गिलास? 50 गिलास। कत्रो गिलास छ देखाउनु त साथीहरू? यो गिलासको जुस चाहिँ उखु जुस बेच्ने घुम्दै हुनुहुन्छ यो सिँगारी मेलामा। तपाईँको घर कहाँ हो? रङ्गेली। रङ्गेलीबाट मेलाको लागि आउनुभएको है? मेलाको लागि। साथीहरू रङ्गेलीदेखि टाढा टाढादेखि चाहिँ मेलाको लागि भनेर जुस बेच्ने साथीहरू यो रतुवामाईको 4 नम्बर वार्डमा आउनु भएको छ। मैले अघि पनि भने गाउँको मेला हो। अहिले पनि मेलाको लागि घुम्न आउने स्थानीयहरूको भिडभाड चाहिँ बाक्लो देखिन्छ अझै पनि। लगभग अहिले 5:30 बज्यो साँझको। यो टाइममा पनि मेला घुम्न आउनेहरू निकै भिडभाड छ। साथीहरू तपाईँलाई यो सिँगारी मेला रतुवामाई नगरपालिका वार्ड नम्बर 4 मा लाग्ने सिँगारी मेला कस्तो लाग्यो? सिँगारी मेला मन परेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा त्यो पनि लेख्नुहोला। र यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नुहोला। Thank you for watching. Keep loving, keep supporting.